रमेशजीलाई रुद्रांश टिभीको यो छलफलमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रमेशजी, नेपालमा राजसंस्थाको अपरिहार्यता कसरी देख्नु भएको छ तपाईँले?
नेपालमा राजसंस्थाको अपरिहार्यता एकदम धेरै अहिलेको अवस्थामा नभई नहुने भएर नै हामी यो अभियानमा लागेका छौँ। अब किन भनेर तपाईँले सोधिहाल्नुहुन्छ। अब किन भन्दाखेरि चाहिँ अब यो देश त राजा पृथ्वीनारायण शाहले महाराज धीराजले बनाउनु भएको हो। अब उहाँले जम्मा 20 वर्षको उमेरमा अब राजगद्दी सम्हाल्नु भएको थियो। उहाँले जम्मा 52 वर्षको उमेरमा उहाँ स्वर्गारोहण भइहाल्यो होइन। 30 वर्ष मात्र उहाँले राज गर्दाखेरि त यो देशलाई अब साना साना 2200 2400 राज्यहरूलाई एकीकरण गरेर यत्रो सिङ्गो नेपाल निर्माण गर्नुभयो। तर अहिलेका नेताहरूले अब हेर्नु कस्तो बनायो हाम्रो देशको हालत भनेदेखि एउटा उहाँले जस्तो बनाएर जुन सार्वभौम सत्ता थियो नेपालको त्यो नै छ अहिले नेपालको। अहिले अब त्यस सीमा विवादकै कुरा हेर्नु, एउटा कुनै पनि हिसाबले अहिलेको नेताहरूले नेपालको हितमा कुनै पनि काम गर्न सकेनन्। त्यही भएर गणतन्त्र चाहिँ नेपालको लागि हुँदै होइन। नेपालको लागि राज संस्था नै अपरिहार्य जस्तो लागेर हामी यो अभियानमा लागेका छौँ।
होइन, गणतन्त्रले पनि त अब विकास निर्माणका काम भइरहेको छ भनेर भनिरहेको छ त। अनि
होइन, त्यो भन्ने र गर्नेमा त धेरै अन्तर छ नि। अब उहाँले त अब भ्रम फैलाउनु भएको छ। अब जस्तो कि अब राज संस्था निरङ्कुश थियो, राजाको पालामा अब अनेक बोल्न पाइँदैन थियो, अनेक हुन्थ्यो भन्दा अब तर त्यो त अब अलिअलि कुनै थियो होला, सबै कुरालाई सही त भन्न सकिनँ। तर अहिले अब गणतन्त्रमा तपाईँ आफै हेर्नु न, अब जस्तो कि निर्मलाको केस कहाँ पुग्यो, 33 किलो सुनको कुरा कहाँ पुग्यो, सुडान काण्डदेखि लिएर हरेक दिन अब तपाईँ पत्रिका हेर्नै नसक्ने अहिले अवस्था छ दिनको। अब अहिले भर्खरै यो हेर्दै हुनुहुन्छ यो कालापानी सुस्ताको केस, अब त्यसमा पनि त खोइ अब राजनीतिक तौरबाट अलिक नेताहरूले त केही पनि अब कुनै पनि हिसाबले बोल्न सक्नु भएको छैन। अब आजकै कान्तिपुरमा पत्र प्रकाशित भइसकेको छ कि इन्डियाले कालापानी हाम्रै हो, हामीलाई महेन्द्रले दिनुभएको भनेर उहाँहरूले अब इन्डियाले चाहिँ हामी पछाडि हट्दैनौँ भन्ने यस्तो कुराहरू गरिसक्नु भएको छ। यो विषयमा पनि अब हाम्रो देशको नेताहरूले त त्यस्तो सशक्त रूपमा आवाज उठाउनु भएको छैन।
अन्तर्राष्ट्रिय मञ्चमा नेपालको लबिङ कमजोर हुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
यसमा त मैले देख्दा त हामी नेपालीहरूकै कमजोरी भएको जस्तो लाग्छ। किनभनेदेखि जुन बेलामा पहिला 50-60 वर्ष अगाडिबाट इन्डियाले हाम्रो नेपालको सीमा अतिक्रमण गर्दै आयो, त्यो बेलादेखि नै हामी उहाँले इन्डियाले जति जहाँ जुन जुन ठाउँमा आएर उनीहरूले एसबिआईको उनीहरूले सैनिक क्याम्प खडा गरे, त्यसैमा हामी डराएर पछाडि हट्ने र आवाजै नउठाउने गर्नाले र अब जस्तो कि त्यसमा चाहिँ अब पहिलेबाट अब इन्डियाको साथ लिँदाखेरि चिन रिसाउँछ कि भन्ने कुराहरू, चिन इन्डियाको विवादको कुराले त्यसले गर्दाखेरि यस्तै यस्तै उसमा इन्डियालाई खुसी पार्नुपर्छ भन्ने सोच गर्दा गर्दै राजनीतिक तौरबाट त्यसै हिसाबले हामी पछाडि भन्यौँ र त्यही कमजोरीलाई इन्डियाले आफ्नो फाइदाको रूपमा लिएर अहिले यस्तो गरिराखेको जस्तो लाग्छ मलाई।
अनि यसमा त गणतन्त्रलाई दोष दिन मिल्यो त, यो त मानसिकतामा प्रवृत्तिमा पो अनि कमजोरी देखियो त।
होइन, तर जे भए पनि हिजो राज संस्था हुँदाखेरि त यस्तो विवादहरू त धेरै सुन्न पर्दैन थियो नि हामीले। अब अहिले गणतन्त्र भए पछाडि त अब ल हेर्नु न, अब नेताहरूले अब उहाँहरू अब जस्तो कि जोसुकै प्रधानमन्त्री होस् अथवा कुनै अब संविधानकै कुरा आओस्, कुन जुनसुकै नेता नेपालको चाहिँ नीति नियम परिवर्तनको कुरामा होस्, इन्डियासँग चाहिँ नझुकिकन र इन्डिया नगइकन त उहाँहरूले त गर्न सक्नु भएको छैन। अब उहाँहरूलाई अब जस्तो कि पदको लागि होस्, जुनसुकैको कुराको लागि होस्, उहाँहरूले चाहिँ इन्डियाको साथ लिनै पर्ने भएको हिसाबले उहाँहरूले यसमा चाहिँ चर्को रूपले आवाज उठाउनु भएको छैन। यो भनेको त सरासर नेपालमाथिको घात हो। यसमा चाहिँ तपाईँ हामी जस्तो बुझेको युवाहरूले बुझेर यसमा चाहिँ यो जुन यो भइरहेको छ यसको विरुद्ध सशक्त आवाज उठाएर हामी अगाडि बढ्नुपर्छ र यो कुराबाट हामी नेपालले
राज संस्था आएपछि अहिले जति पनि समस्याहरू विद्यमान छन् ती सबै समस्याहरू हल हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
सबै समस्याहरू त एकैचोटि हुनु त कुरा होइन, तर राज संस्था आए पछाडि धेरै कुराहरू जस्तो कि सबै कुराहरू बिस्तारै समस्या हुँदै समाधान हुँदै आउँछ जस्तो लाग्छ। किनभनेदेखि राज संस्थाभित्र के छ भनेदेखि राज संस्थाभित्र दुईवटा कुरा बाँधेको छ, एउटा एकता, अनेकतामा एकता र अर्को हाम्रो धर्म हिन्दू राज्य। यो दुईवटा कुरा हुने बित्तिकै समस्या नै यहीभित्र त छ नि। जुनसुकै अहिले जस्तो कि अब आदिवासी जनजाति र पहाडी मधेसीको विवाद हुनुहोस्, सबैमा त अब यही धर्मको कुरा होस्, जातीयताको कुरा होस्, यो सबैलाई त एउटा अनेकतामा एकताभित्र बाँध्ने, सबैलाई एउटा राष्ट्रिय झन्डा मुनि ल्याउने काम त राष्ट्रिय राज संस्थाले हिजो गरेको थियो नि त। अनि त्यो हुने बित्तिकै नेपालमा अब राजासँग हिन्दू राज्य पनि जोडिएको छ। त्यो भए पछाडि यो सानातिना कुराहरू, यो कुराहरू विवादको रूप नै नलिएला जस्तो लाग्छ मलाई चाहिँ।
अब हिन्दू राष्ट्रकै कुरा गरौँ न, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने किन?
त्यो त नेपालको पहिचान हो, नेपालको विश्वमा विश्व मानचित्रबाट परिचय छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर विश्वमा भएका अब अरबौँ हिन्दूहरूको चाहिँ एउटा प्रतीक चाहिँ नेपाल हो, पशुपतिनाथको देश हो। त्यो भएर हामीले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ। यो अभियानमा सबैजना लाग्नुपर्छ।
भन्ने मेरो कुरा हो, तर्क हो।
होइन, अब नेपाल हिन्दू राष्ट्र थियो भन्ने कुरो त एकादेशको कथा जस्तो भइसकेन र देशभरि इसाईहरू फैलिरहेका छ, अनि तपाईँहरू चाहिँ हिन्दू राष्ट्र माग्दै हुनुहुन्छ। अब त इसाई राष्ट्र माग्ने बेला आयो जस्तो लागेन?
होइन, अब तपाईँको कुरा अब यही अनुसार जाने हो भने अबको 8-10 वर्ष पछाडि त्यो पनि नहोला भन्न सकिन्न। तर अब त्यही भएर त अब हामी अब पनि जागेनौँ र यत्तिकै बसिरह्यौँ भने चाहिँ देश इसाईकरण नै भएर जाँदैछ। किनभनेदेखि अब 8-10 वर्ष अगाडि अब काठमाडौँ जति चर्चको सङ्ख्या थियो अहिले बढेर अब कति पुगिसक्यो। अब पशुपतिनाथ परिसरभित्र बम भेटियो होइन, अब बुद्धको मूर्ति तोडफोड भयो, अब अस्ति अब कपिलवस्तुमा अस्ति त्यस्तो घटना भयो होइन। अब यो त सबै त देशमा अब यो धार्मिक द्वन्द्व मचाउने हिसाबले यसै हिसाबले त लगिरहेको छ नि त अहिलेको यो। अब यसमा चाहिँ तपाईँ हामी यतिको बुझेको युवाले चाहिँ आफ्नो धर्मको चाहिँ हामीले रक्षा गर्नुपर्छ। हामीले रक्षा नगरे त कसले गर्छ राम्रो धर्मको? विदेशीले आएर त गरिदिनेवाला छैन। त्यो कारण तपाईँ हामी लाग्नुपर्छ। अब जस्तो कि अब यसमा चाहिँ अब के गर्ने, अब उपाय चाहिँ कसरी चाहिँ गर्ने भन्दाखेरि यसलाई समाधान गर्नलाई चाहिँ यो बढ्दो इसाईकरणलाई चाहिँ हामीले अब जुनसुकै हिसाबले होस् अब सिधा हमला गरेर हामीले यसलाई परास्त गर्नुपर्छ र देशलाई फेरि हिन्दू राज्य बनाउनुपर्छ।
कसरी परास्त गर्ने? हिन्दूहरू त हिन्दू अगुवाहरू त कोही पनि जिल्ला पनि नजाने, गाउँ पनि नजाने, काठमाडौँमा बसेर बोल्ने मात्रै, कसरी परास्त गर्ने?
हो। अब हामीले यो जुन यो फेसबुकमा बसेर कोठामा बसेर कराउने अनि फेसबुकमा मात्र लेख्ने र बाहिर चाहिँ सडकमा चाहिँ नउत्रिने अनि यो कुनै पनि कार्यक्रम नगर्ने यस्तालाई चाहिँ अब हामीले चाहिँ यस्तालाई फिल्टर गर्दै हाम्रो समूहले, हाम्रो एटिएफ भोलि घोषणा हुँदैछ, हाम्रो समूह चाहिँ यो सबैलाई चाहिँ जो जो साँच्चै नै हिँड्ने हो, आफ्नो धर्म जोगाउन, राजसंस्था जोगाउन जो जो हिँड्ने त्यो सबैलाई हामी समातेर हामीले अगाडि लिएर गएर अब हामी सशक्त रूपले लाग्दैछौँ।
के हो एटिएफ भने?
एटिएफ भनेको हाम्रो यो वास्तवमा एक घन्टे फोर्स भनेर हामीले नामकरण दिएका छौँ। अब इङ्ग्लिसमा यसलाई एनी टाइम फोर्स भनेर भनेका छौँ। यसको चाहिँ मुख्य योजना भनेको चाहिँ जो अन्याय अत्याचारमा परेको छ, जो धर्मको उसमा होस्, हरेक हिसाबबाट पीडित छ, उसलाई चाहिँ न्याय दिने हिसाबले र हाम्रो यसको अर्को योजना भनेको देश र श्रीपेच जोगाउने हाम्रो अभियान भनेर हामी यसमा लागेका छौँ। अब भोलि यसको औपचारिक घोषणा हुँदैछ।
भनेपछि एटिएफले अन्यायमा परेकाहरूलाई न्याय दिने र त्यसपछि श्रीपेच जोगाउने दुईटा अभियान लिएर जान्छ।
हजुर, अब त्यो अन्यायमा परेको भन्नाले जस्तो कि जो वैधानिक रूपमा अन्यायमा परेको र त्यसलाई कानुनसङ्गत उसलाई न्याय मिलेन भने हामीले त्यसलाई पहल गर्नेछौँ। अब हामी पनि कानुनको दायराभित्र मात्र बसेर काम गर्नेछौँ यसमा।
हुन्छ रमेशजी, यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।